स्वागतम स्वागतम, नमस्कार नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि म नयाँ भिडियो र नयाँ मन छुने भनाइको साथ यहाँहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ है त, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। समयसँगै परिवर्तन भइरहन्छ, समयसँगै परिवर्तन भइरहन्छ। कहिले सम्बन्ध, कहिले साथी, कहिले आफन्त, कहिले इष्टमित्र, अनि कहिले काहीँ त आफ्नै मन पनि परिवर्तन भइरहन्छ। कसैले तपाईलाई सम्झेनन् भनेर गुनासो नगर्नुहोस्, कसैले तपाईलाई सम्झेनन् भनेर गुनासो नगर्नुहोस्। यदि जिन्दगीमा दुःख आउँदैन थियो भने त मानिसले भगवानलाई समेत बिर्सिदिन्थे। यो भनाइ कस्तो लाग्यो यहाँले आफ्नो कमेन्ट बक्समा आफ्नो राय पेश गर्नुहोला आदरणीय दर्शकवृन्द। हरेक व्यक्तिको कुरालाई मनमा नलिनुहोस् हरेक व्यक्तिको कुरालाई मनमा नलिनुहोला। यदि लिन थाल्नुभयो भने पीडा र तनाव मात्र बढ्दछ। यदि हरेक व्यक्तिको कुरालाई मनमा लिन थाल्नुभयो भने पीडा र तनाव मात्र बढ्दछ। त्यसैले जो जस्तो छ उसँग त्यस्तै व्यवहार गर्नुहोस्, अनि त तपाईँको मनमा सन्तोष मिल्दछ, शान्ति मिल्दछ। यो भनाइ कस्तो लाग्यो आदरणीय दर्शकवृन्द? तपाईसँग बोलिरहेको छु, बोलेकै छु भनेर तपाईँ कहिले मक्ख नपर्नुहोला। तपाईसँग बोलिरहेकै छु, बोलेकै छु भनेर कसैले भन्दछ भने तपाईँ मक्ख नपर्नुहोला, किनकि आफै बोल्नु, बोलाउनु र बोलाएपछि बोल्नुमा धेरै फरक हुन्छ, होइन त दर्शकवृन्द? वास्तविक सुमधुर सम्बन्ध त्योसँग मात्र दीर्घकालीन हुन्छ, चिरस्थायी हुन्छ, चिरकालसम्म रहिरहन्छ। कसैले तिम्रो विगतलाई स्वीकार गर्दछ, कसैले तिम्रो विगतलाई स्वीकार गर्दछ र वर्तमानमा सधैँ साथ दिइरहन्छ अनि भविष्यको लागि हौसला प्रदान दिन्छ, भविष्यको लागि हौसला दिन्छ। यही नै सुमधुर सम्बन्ध हो, यही नै चिरकालीन अटुट सम्बन्ध हो भनेर भनिन्छ आदरणीय दर्शकवृन्द, होइन त? आँखाले रोज्नु र मनले खोज्नुमा फरक छ, आँखाले रोज्नु र मनले खोज्नुमा फरक छ, किनभने माया गर्नु र मन पराउनुमा त्यस्तै फरक छ, होइन त दर्शकवृन्द? खुसी छौ भन्नेहरू धेरै भेटिन्छन्, खुसी छौ भन्नेहरू धेरै भेटिन्छन्, तर दुखी छस् भनेर सोच्ने, तर दुखी छस् भनेर सोच्ने त आफ्नो आमा बाबु बाहेक अरू को पो होला र, आफ्नो आमा बाबु बाहेक अरू को पो होला र, होइन त दर्शकवृन्द? यो भनाइ यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा राख्नुहोला है। संसारमा सबैभन्दा सत्य र विश्वासिलो भनेको मृत्यु मात्रै रहेछ, जसले आजसम्म कसैलाई धोका दिएको छैन। यो सधैँ सत्य साबित रहेको छ, होइन र आदरणीय दर्शकवृन्द? बहुमूल्य र महँगो चिज हराउँदा बरु केही हुँदैन, त्यो त पछि कमाउन सकिन्छ, तर ओठमा मुस्कान र मनमा खुसी हराए भने त्यो पाउन साह्रै गाह्रो हुन्छ, होइन त आदरणीय दर्शकवृन्द? सधैँ खुसी हुन सक्नु नै जीवनको सबैभन्दा ठुलो सुख र आनन्द हो। सधैँ खुसी र सुखी हुन सक्नु नै जीवनको सबैभन्दा ठुलो सुख र आनन्द हो। तर जे छ त्यसैमा खुसी र सुखी हुन र सन्तोष हुन सक्नु पनि त जीवनको एउटा सिकाइ हो। अनि त बल्ल कहिले पनि दुखी हुनु पर्दैन। मानिसको जीवनमा कहिलेकाहीँ दुःख आउँछ, तर यो पनि दुःख बितेरै जान्छ। हिम्मत नहार्नुहोला, पक्कै पनि एक दिन उज्यालो पक्कै आउनेछ। हामीलाई थाहा छ, अँध्यारो पछि उज्यालो पक्कै आउनेछ आदरणीय दर्शकवृन्द, होइन त? जिन्दगीको हरेक मोडहरूमा रमाउन र खुसी हुन मात्र सिक्ने गर। जिन्दगीको हरेक मोड र पलहरूमा रमाउन र खुसी हुन मात्र सिक्ने गर। फर्केर आउने त आखिर यादहरू मात्र हो, त्यो समय होइन। समय कहिले पनि फर्केर आउँदैन, फर्केर कहिले पनि समय आउने छैन। आफू हिँड्ने यात्रा, आफू हिँड्ने बाटो जतिसुकै कठिन र असहज किन नहोस्, तर तपाईको यात्रामा साथ दिने मान्छे सही भेटाउनु भयो भने जिन्दगी आफै राम्रो बन्छ, जीवन आफै सफल बन्छ, हैन त आदरणीय दर्शकवृन्द? तपाईको बोली र वचन व्यवहार राम्रो छ भने पराई मान्छेको पनि मन जित्न सक्नुहुन्छ। तपाईको बोली व्यवहार र वचन राम्रो छ भने, मिठास छ भने पराई मान्छेको पनि मन जित्न सक्छ। तर त्यहाँ बोली र व्यवहार वचन राम्रो छैन भने आफ्नाहरूबाट पनि पराई जस्तै बन्न पुग्छ। आफ्नाहरूबाट पनि तपाई टाढा बन्न सक्नुहुन्छ। शब्द यस्तो चिज हो, बोली र शब्द यस्तो चिज हो जसले मन जोड्न पनि सक्छ, तोड्न पनि सक्छ। भनिन्छ दिल जोड्न पनि सक्छ, तोड्न पनि सक्छ, हैन त आदरणीय दर्शकवृन्द? कहिलेकाहीँ मौनतामा हराउँदा ठूलो सफलता मिल्दछ। कहिलेकाहीँ मौनतामा हराउँदा ठूलो सफलता मिल्दछ। किनकि कहिलेकाहीँ बोलेर भन्दा नबोलेर नै तपाईको जित निश्चित हुन्छ। कहिलेकाहीँ बोलेर भन्दा नबोलेर नै तपाईको जित निश्चित हुन्छ, हैन त दर्शकवृन्द? आदरणीय भगवान रूपी दर्शकजीहरूमाझ मैले मेरो आफ्नो यो मन छुने भनाइ भनेर राखेँ र यहाँहरूको विचार, राय, सल्लाह, सुझाव र यहाँहरूको विचार, दृष्टिकोण पक्कै पनि फरक फरक हुन सक्दछ र यहाँहरूको मनमा लागेको विचार, दृष्टिकोण र यहाँहरूको मनमा उब्जेको विचारसहित मेरो भिडियोमा कमेन्टसहित सल्लाह सुझाव राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।